नमस्कार दर्शकवृन्द, हाम्रो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज नेपाल प्रिमियर लिगसँग सम्बन्धित रहेर यहाँहरूलाई जानकारी दिन हामी उपस्थित भइसकेका छौँ। आज हामी एनपिएलमा सहभागी टिमका कोचहरूको बारेमा जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक, कमेन्ट तथा सेयर पनि गर्न नभुल्नुहोला। आजभोलि क्रिकेट प्रेमी माझ देश विदेशमा एनपिएलको बारेमा चर्चा छ। एनपिएलमा सहभागी टोलीहरू मजबुत बनेर प्रथम एनपिएलको उपाधि चुम्न प्रयासरत रहेका छन् भने विश्वचर्चित क्रिकेटरलाई पनि आफ्नो टिममा भित्राइरहेका छन्। साथै भारतीय स्पोर्ट्स च्यानल स्टार स्पोर्ट्सले एनपिएललाई विश्वका क्रिकेट प्रेमी माझ पुर्याउनेछ। यसबाट नेपालको खेल, नेपाली खेलाडीको खेललाई विश्वले निहाल्नेछ र यसबाट नेपाली क्रिकेटलाई धेरै नै फाइदा हुनेछ अनि नेपाली खेलाडीले अन्य विदेशी फ्रेन्चाइज लिगमा पनि सम्भावनाको ढोका खोलिने विश्वास गर्न सकिन्छ। साथै नेपालको राष्ट्रिय टिममा पनि प्रतिभावान नयाँ खेलाडीले आफ्नो स्थान बनाउने सम्भावना पनि प्रशस्त रहेको छ। एनपिएलले नेपाली क्रिकेटलाई अझ माथि उठाउने विश्वास गर्न सकिन्छ। अब हामी कुरा गरौँ एनपिएलमा सहभागी 8 टिमका कोच तथा तिनको बारेमा जानकारी। सर्वप्रथम कुरा गरौँ चितवन राइनोज। चितवन राइनोजका हेड कोच रहेका छन् उमेश पटवाल। उमेश पटवाल भारतीय नागरिक हुन् भने क्रिकेट जगतमा उनको सम्मानजनक स्थान छ। उनले अफगानिस्तानको ब्याटिङ कोचको रूपमा काम गरिसकेका छन्। साथै उनी कन्सल्टेन्ट तथा कोचको रूपमा धेरै वर्ष काम गरिसकेका अनुभवी कोच हुन्। साथै इन्डियन प्रिमियर लिगमा एसिस्टेन्ट कोचको रूपमा रहेर पनि उनले काम गरिसकेका छन्। तसर्थ चितवन राइनोजका हेड कोच उमेश पटवाललाई चितवन राइनोजले आफ्नो टिमलाई मजबुत बनाउने अपेक्षाका साथ आफ्नो टिममा भित्र्याएको छ। अब दोस्रो नम्बरमा कुरा गरौँ जनकपुर बोल्ट। प्रभुदास नाइके नेपाल र नेपाली क्रिकेट जगतको लागि चिर परिचित नाम हो। उनी क्यानाडाका नागरिक हुन् भने श्रीलङ्काका पूर्व खेलाडी हुन्। सन् 2014मा नेपालले प्रथमपल्ट T20 world cup खेलेको थियो। त्यसबेला उनै नाइके नेपालका कोच थिए भने सन् 2021मा पुनः नेपालको कोचको रूपमा नियुक्त भएका थिए। अर्को टिमको कुरा गर्नुपर्दा कर्णाली याक्स। कर्णाली याक्सका कोच रहेका छन् ज्ञानेन्द्र मल्ल। उनी नेपालका पूर्व कप्तान हुन्। उनले नेपाली क्रिकेटमा ठुलो योगदान दिएका छन् र अहिले उनी नेपाल ए टिमको कोच पनि रहेका छन्। उनी राइट ह्यान्डेड ब्याट्सम्यान थिए भने विकेट किपरको रूपमा पनि उनले काम गरिरहेका थिए। अहिले उनी सक्रिय खेल जीवनबाट सन्यास लिएर नेपालको राष्ट्रिय ए टिमको कोच बनेका थिए। त्यसै गरी अर्को नम्बरमा कुरा गरौँ काठमाडौँ गोर्खासको। काठमाडौँ गोर्खासको कोचको बारेमा कुरा गर्नुपर्दा उनी बसन्त शाही जो नेपाली रहेका छन्। उनले नेपालको U19 तथा U16 टिमको कोच बनेर काम गरिसकेका छन् भने उनी नेपाली क्रिकेट टिमको एसिस्टेन्ट कोचको जिम्मेवारी समेत सम्हालिसकेका व्यक्ति हुन् र उनीबाट आफ्नो टिम मजबुत बन्ने अपेक्षाका साथ काठमाडौँ गोर्खाजले उनलाई आफ्नो टिमको कोचको जिम्मेवारी दिएको छ। अब अर्को कुरा गरौँ पोखरा एभेन्जर्सको। पोखरा एभेन्जर्सका हेड कोच रहेका छन् राजीव कुमार। उनी हाई प्रोफाइल इन्डियन क्रिकेटर तथा कोच हुन् भने उनले आइपिएल टिम चेन्नई सुपर किङ्सको ब्याटिङ एन्ड फिल्डिङ कोचको रूपमा काम गरिसकेका छन्। साथै उनले इन्डिया ए टिमको कोचको जिम्मेवारी समेत सम्हालिसकेका छन्। अर्को टिमको कुरा गर्नुपर्दा सुदूरपश्चिम रोयल्स। सुदूरपश्चिम रोयल्सका कोच रहेका छन् जगत टमटा। उनी नेपाली हुन्। पूर्व नेपाली क्रिकेट प्लेयर तथा नेपाली टिमको पूर्व चिफ कोच तथा U19 cricket टिमको पूर्व चिफ कोचको भूमिका निर्वाह गरिसकेका नेपाली कोच हुन्। अर्को नम्बरमा कुरा गरौँ विराटनगर किङ्स। केभिन ओब्राइन आयरल्यान्डका खेलाडी हुन्। उनले सन् 2022देखि इन्टरनेसनल क्रिकेटबाट सन्यास लिएका थिए भने अहिले कोचका रूपमा सक्रिय रहेका छन् क्रिकेट क्षेत्रमा। अब अर्को नम्बरमा कुरा गरौँ लुम्बिनी लायन्स। लुम्बिनी लायन्सका कोच रहेका छन् नन्दन फडनिस। उनी इन्डियन क्रिकेटर हुन्। उनले लिस्ट ए तथा T20 क्रिकेटको अम्पायरको समेत जिम्मेवारी सम्हालिसकेका छन् र यस टिमको कन्सल्टेन्ट कोचको रूपमा नेपाली क्रिकेट जगतका चर्चित व्यक्तित्व शक्ति गौचन रहेका छन्। यी त भए एनपिएलमा सहभागी 8 टिमका कोचहरूको बारेमा जानकारी। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै कुन विषयमा भिडियो बनाउँदा उपयुक्त हुन्छ सोको जानकारी पनि तपाईँले दिनुभए हामी भिडियो बनाउने प्रयास गर्नेछौँ। अर्को भिडियोमा विविध जानकारी लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।